छलफल गरेका छौँ। जुन सैद्धान्तिक छलफल, दफावार छलफल हामी भइरहँदाखेरि धेरै कुराहरू आइसकेका पनि छ र यही छलफल पछाडिका कुराहरूमा छुटफुट रहेका कुराहरूमा हामीले चाहिँ अझ पनि विस्तृत रूपमा एउटा केलाउँदै हरेक उसलाई चाहिँ केलाउँदै हामीले कसरी जान सकिन्छ भन्ने कुराको यो छलफलमा चाहिँ सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। र यसमा म चाहिँ उद्योग वाणिज्य समितिमा सदस्यको रूपमा कार्यरत रहेको हुँदाखेरि चाहिँ यसमा धेरै कुराहरू छन् जुन अरू कुराहरू चाहिँ हाम्रो मान्यज्यूहरूले भन्नुहुन्छ होला। म चाहिँ यसलाई चाहिँ मेरो समितिको हजुर, म चाहिँ जोडेर अलिकति कुरा राख्न चाहन्छु।
यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ कसरी भोलिको दिनमा लैजाने भन्ने बारेमा यहाँकै होला चाहिँ जिम्मेवारी।
हजुर। यसलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मेरो हिसाबमा अब यो कम्युनिटी फर्स्ट भन्ने कुरा यहाँ आइसकेको छ होइन, र यसलाई चाहिँ हामीले संस्कृति, यो जुन सांस्कृतिक सम्पदा संरक्षणको अधिकार चाहिँ हाम्रो कम्युनिटीलाई हुनपर्छ भन्दै गर्दा अधिकार सँगसँगै उहाँहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी पनि दिनुपर्ने हुन्छ। यो सांस्कृतिक सम्पदाको संरक्षण सँगसँगै यसलाई चाहिँ हामीले प्रवर्धन पनि गरेर लैजानुपर्छ। अघि धेरै कुराहरू आयो, यमरीको कुराहरू आयो, इन्टरनेसनल सेक्टरमा हाम्रो बिस्केट जात्राको कुराहरू आयो। यो प्रवर्धन हुनु त एकदमै राम्रो कुरा हो, तर यसलाई पेटेन्टसँग जोडेर हामीले चाहिँ यसलाई इकोनोमिक ब्याकग्राउन्डतिर चाहिँ लैजान कसरी सकिन्छ भन्ने कुरामा हामीले अलिकति छलफल गरेर त्यसमा काम गर्न सक्यो भने अझ हाम्रो देशलाई चाहिँ आर्थिक विकासमा चाहिँ सहयोग हुन्छ जस्तो मलाई लाग्छ। र यो भन्दै गर्दाखेरि यो अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण मात्र गरेर चाहिँ हुँदैन। यसको चाहिँ अब जेनेरेसन नयाँ पुस्ताहरूमा चाहिँ पुस्तान्तरणको लागि चाहिँ डिजिटलाइज गरेर इनोभेसनको थ्रुहरूबाट चाहिँ हामीले यसलाई सस्टेनेबल इन्टरप्रेनरसिपसँग जोडेर युवाहरूलाई चाहिँ रोजगारीको सृजनामा पनि हामीले ध्यान दिन सक्यौँ भनेदेखि अझ यसको चाहिँ सफलताको श्रेय जान्छ जस्तो लाग्छ मलाई। र यो गर्दै गर्दाखेरि फेरि हाम्रो यो सम्पदा भनेका छौँ, यसलाई चाहिँ हामीले आर्थिक पाटोसँग मात्र जोडेर यसलाई चाहिँ आधुनिकीकरण गर्ने कुराहरूमा लग्दाखेरि चाहिँ नराम्रो एउटा कन्सेप्ट पनि जान सक्छ। भन्दै गर्दाखेरि हामीले चाहिँ अघि फेरि भन्यौँ, जुन एउटा कम्युनिटीलाई चाहिँ फर्स्ट भनेको छौँ भने कम्युनिटीलाई चाहिँ पुरा 100% अधिकार दिएर यसमा चाहिँ हामीले राज्यको तर्फबाट चाहिँ एउटा सहजकर्ताको भूमिका निभाएको खण्डमा चाहिँ यसले राम्रोसँग लैजान सक्छ जस्तो लाग्छ मलाई। र अन्तमा चाहिँ यो समुदायको ज्ञान र सिपबाट आएको आर्थिक जुन लाभहरू हुन्छ, हामीले आएका इन्कमहरूलाई चाहिँ सोही समुदायमा नै फर्काउने चाहिँ एउटा सुनिश्चितता चाहिँ हुन जरुरी छ। जसको कारणले गर्दाखेरि चाहिँ हामीले राज्यको थ्रुबाट बजेटहरू त आउँछ यसलाई प्रवर्धन गर्नको लागि भने हामीले हरेक वर्ष राज्यकै मुख ताक्नु चाहिँ पर्दैन। जुन समुदायबाट जेनेरेट भएको इन्कम छ त्यो इन्कमलाई चाहिँ समुदायमै फर्काउने किसिमको हामीले सुनिश्चितता निर्धारण गर्न सकेको खण्डमा चाहिँ हामीले यसलाई चाहिँ प्रवर्धन गर्ने कुराहरूमा एकदमै राम्रोसँग लान सक्छौँ जस्तो लाग्छ मलाई। र मेरो समितिले चाहिँ यो कुराहरूलाई पनि म कुनै पनि जस्तै यसमा स्वरोजगारको कुराहरू आउँछ, युवाहरूको लागि रोजगारीको कुराहरू आउँछ, हाम्रो ब्रान्डलाई चाहिँ इन्टरनेसनली प्रमोसन गर्ने कुराहरू आउँछ, यी सब कुराहरूलाई चाहिँ पनि ध्यानमा राखेर हामीले यो काम गर्न सकेको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मेरो धारणा छ। र यसमा
यसमा जस्तो उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति यहाँको हो, यहाँ अघिदेखि सुरुवातदेखि हुनुहुन्छ र सुन्नुभयो।
हजुर,
यो समिति मार्फत चाहिँ यहाँको यो जति पनि प्रस्तुति र विचार आइसकेपछि केही प्रतिबद्धता छ कि म यो आफ्नो समितिबाट चाहिँ यस्तो यस्तो खालको काममा चाहिँ सहयोग गर्न सक्छु, यसलाई अझ समृद्ध बनाउनको लागि?
एकदमै मैले यो केसमा चाहिँ पहिलादेखि नै अलिकति हाम्रो टिममा थोरै छलफल पनि भएको छ। यसमा चाहिँ यसलाई मेजर पोइन्ट्स राखेर कुरा गर्ने मौका चाहिँ पाइएको छैन। मैले यसलाई चाहिँ पोइन्ट वाइज एउटा सिलेबस वाइज राखेको छु। यसलाई चाहिँ हामीले साना तथा घरेलु उद्योगसँग जोडेर चाहिँ एकदमै राम्रोसँग प्रवर्धन गर्न सक्छौँ। यसको लागि थोरै हामीले कामहरू पनि भइरहेको छ र यसलाई चाहिँ भोलिको दिनमा एउटा भनिहाल्यो अघि समुदायलाई चाहिँ हरेक समुदायको छुट्टै किसिमको एउटा पहिचान हुन्छ, जात जाति हुन्छ, आदिवासी जनजातिहरू भन्दैमा अब डिफ्रेन्ट कल्चर छ त्यसभित्र पनि। यो सबै कुरालाई चाहिँ हामीले यो साना तथा घरेलु उद्योगसँग जोडेर कुनै एउटा ब्रान्ड अथवा पेटेन्ट निकालेर चाहिँ त्यसलाई इन्टरनेसनली हामीले चाहिँ सेल्स गर्न सक्यौँ भने, यसलाई प्रमोट गर्न सक्यौँ भनेदेखि अभियसली हाम्रो नेपालको आर्थिक पाटोमा चाहिँ धेरै मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धन्यवाद छ मानिज्यू।
धन्यवाद।
विभागदेखि लिएर गुठी संस्थानको कुनै एउटा जिम्मेवार ठाउँमा हामीले एउटा जागिरको अवसर सिर्जना गर्न सक्यौँ भने चाहिँ उहाँहरूले चाहिँ भोलिको दिनमा आफ्नो लाइफस्टाइल पनि सस्टेन गर्न सक्नुहुन्छ र यो जुन नाचदेखि लिएर यताउतिवाला कुरा छ त्यता चाहिँ उहाँहरूले एउटा यसै सङ्घवाला चाहिँ इम्प्लोइमेन्टको थ्रुबाट चाहिँ उहाँहरूले सस्टेन पनि गर्न सक्नुहुन्छ। 12 वर्षमा एकचोटि त्यो के गटु प्याखा हुन्छ, तर उहाँहरूले होल इयर चाहिँ आफ्नो जुन एउटा करियर छ त्यो चाहिँ डाउमा लाउनुपर्छ, छोडेर आउनुपर्ने अवस्था छ। उहाँहरूले एजुकेसनमा त्यही हिसाबमा फोकस गर्न सक्नुहुन्न। सो हामीले चाहिँ यो इम्प्लोइमेन्ट र यो इक्विभ्यालेन्ट यो एकाडेमिकवाला जोड्न सक्यौँ भने चाहिँ कन्जर्भ गर्न सक्छौँ जस्तो लाग्छ। अनि अर्को यो क्लियरली चाहिँ मैले यो दफा 3 उपदफा 2 मा चाहिँ मैले अघि देखेको थिएँ होइन, त्यो कुन चाहिँ मैले क्लियरली थिएन, तर दफा 3 र उपदफा 2 चाहिँ थियो। त्यसमा निकाय भन्ने कुराले गुठीलाई जनाउने हो भने चाहिँ it's fine होइन, नत्र कतिपय कुराहरूमा चाहिँ गुठी पनि इन्भल्भ चाहिँ गराउनुपर्छ, सङ्घ संस्थाहरू चाहिँ इन्भल्भ हुन्छ। तर कस्तो हुन्छ भन्दा त्यताको रिप्रेजेन्टेसनबाट चाहिँ गुठीको रिप्रेजेन्टेसन हाम्रो हुँदै हुँदैन क्या। जस्तै हरेक कुरा चाहिँ एउटा सम्बन्धित गुठीले चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छ, तर त्यही कुरा चाहिँ जस्तै म एउटा गुठीमा छु भने मैले त्यो कुरा प्र्याक्टिस गरिरहेको हुन्छ, त्यसको भावना र मर्म मैले बुझेको हुन्छु, तर मेरै समुदायको तर मेरो गुठीको नभएको व्यक्तिहरूले चाहिँ त्यो कुराको मार्मिकता बुझ्न सक्नुहुन्न। त्यसैले चाहिँ गुठीलाई पनि रिप्रेजेन्टेसन गराउनु पर्ने हो कि, किन भन्दाखेरि यता अहिले हाम्रो अमूर्त सम्पदा नै कन्जर्भ गर्ने हिसाबमा चाहिँ धेरै स्टेजवाला प्रोग्रामहरू भइरहेको छन्, तर हाम्रो जुन गुठीवाला एक्ट हो त्यो चाहिँ बिस्तारै मरिरहेको छन् कि। किन भन्दाखेरि हामीले धेरै स्थानीय सरकारहरूले बजेट खर्चिएको चाहिँ हामीले कता देख्न सक्छौँ भन्दाखेरि यो भौतिकवाला संस्कृतिमा होइन, बनाउनेवाला कुरामा, अनि भनेको यही स्टेजवाला प्रोग्रामहरूमा मात्रै छ कि, तर जुन गुठी छ त्यतातिर चाहिँ हामीले इन्ट्रेस्ट भएको चाहिँ देखिन्नौँ, जसको कारणले गर्दाखेरि चाहिँ कतिवटा जात्राहरू चाहिँ मरेर जानुपर्ने अवस्था सिर्जना भएको छ।
भनेको गुठीलाई पनि कहीँ न कहीँ सँगै सहभागी गराएर अगाडि बढ्नुपर्छ भन्ने।
एक्ज्याक्टली, हजुर हजुर, हाम्रो जुन लोकल गुठी हुन्छ नि उहाँहरूलाई पनि इन्भल्भ गराएर जानुपर्छ, सो that त्यो एक्चुअलवाला गुदीवाला मर्म चाहिँ त्यहाँ हाम्रो पेस हुन्छ क्या।
हस्,
अनि अर्को भनेको जस्तै आजको यो स्टेक होल्डर्समा लाइक हामी सर्फेसली हामी कनेक्टेड छौँ, तर डिपली कनेक्टेड पिपलहरू अझै मिसिङ छन् क्या। सो यस्तो खालको जुन प्रोग्रामहरू हुन्छ, जस्तै बिलहरू पास गर्दा हुन्छ, त्यो चाहिँ हामीले लोकल लेभलमा चाहिँ लाइक क्षेत्रको थ्रुबाट हुन्छ कि वार्डको थ्रुबाट हुन्छ कि हामीले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ इन्भल्भ गराउन सक्यौँ भने चाहिँ हामीले चाहिँ उहाँहरूबाट यो चाहिँ किन के भइरहेको छ होइन, ट्रान्सपेरेन्सी थाहा हुन्छ, र साथै चाहिँ भोलिको दिनमा के के चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ बच्न सक्छ त अझै पनि। अनि अर्को कुरा भनेको चाहिँ ओके सर, अनि अर्को कुरा चाहिँ लाइक रिलिभेन्सीकै कुरा गर्छु, सान्दर्भिकताकै कुरा गर्छु।
सकभर छुट्याउनु पर्ला।
कतिपय कुरा हिजोको लाइफस्टाइलले चाहिँ हामी सस्टेन एउटा हिसाबमा थियो होला, तर आज नहोला, त्यो कुराहरूलाई चाहिँ हामीले okay it's time to let go पनि सोच्नुपर्छ जस्तो लाग्छ। अनि मेन भनेको चाहिँ लाइक लोकल पार्टिसिपेसन अनि त्यो जीवनशैलीको अनुसारमा इम्प्लोइमेन्ट र एजुकेसनल अनरमा चाहिँ हामीले जोड्न सक्यौँ भने चाहिँ मेबी हामीले चाहिँ धेरै कुरा कन्जर्भ गर्न सक्छौँ जस्तो लाग्छ।
हस्,
हस्, thank you.
संलग्न हुनुहुन्छ, त्योसँग जोडिएका सामग्रीहरू ल्याउनु भएको छ, यो सबल पक्षमा छ। त्यस्तै गरेर नेपालको संविधान 2072 ले सम्बोधन गरेका विभिन्न धारा उपधारा प्रावधानहरू संरक्षण गर्ने कुराहरू ल्याउनु भएको छ, त्यो सकारात्मक पक्ष छ। त्यस्तै आज विधेयक प्रस्तावनामा चाहिँ केही संशोधनका बुँदाहरू ल्याउनु भएको छ, परिभाषित गर्नुभएको छ, नामको विकल्प ल्याउनु भएको छ, यो चाहिँ सकारात्मक पक्ष छ। अब अलिकति मैले चाहिँ नेपाल सरकारको अब यो मैले पनि 12बाट निरन्तर काम गर्ने कतै न कतै कुनै न कुनै अवसर पाएर काम गरिरहेको छु। अब सुधार गर्नेमा अलिकति मैले केही बुँदा राख्न चाहेँ। नेपाल सरकारको क्षेत्रबाट हेर्दाखेरि चाहिँ 16 वर्षको अन्तरालमा पनि हामीले अहिलेसम्म युनेस्कोमा कुनै एउटा पनि विधामा एउटा पनि तत्त्वलाई दर्ता सूचीकरण गर्न सकेका छैनौँ। यसलाई चाहिँ सुधार्नुपर्छ होला। भर्खरै अब एउटा चाहिँ सूचीकरणको लागि अगाडि बढेको छ, आशा गरौँ सकारात्मक रिजल्ट आउनेछ। अर्को चाहिँ समुदायसम्म सशक्तिकरण जनचेतना व्यापक अभियानमा चाहिँ हामी पछाडि छौँ। अझैसम्म यो माथि कुना काप्चा गाउँपालिका नगरपालिकामा पुग्न सकेको छैन। केन्द्र र केही क्षेत्र यो प्रदेश स्तरीय मात्रै हुन सकेको छ। अर्को तेस्रो चाहिँ आइसिएच र समुदायका अभ्यासकर्ता अब सजीव मानव व्यक्तित्वहरूको जीविकोपार्जन आर्थिक उपार्जनसँग जोड्न हामी अझैसम्म सकेका छैनौँ। त्यस्तै गरेर सरको यो मैले चाहिँ उहाँको हार्ड कपी मैले प्रिन्ट गरेर पढाएको थिएँ, त्यसमा सरले थप बुँदागत उहाँले चाहिँ केही सुधार गर्नुपर्ने कुराहरू राख्नुभयो।
तर मैले चाहिँ त्यसमा केही जस्तै यो नियम बनाउन सक्ने कुरामा चाहिँ केही थप कुराहरू अझ आउनु सकेका छैन जस्तो त्यो उसमा देखेँ मैले। अब चुनौती र अवसरको कुराको गर्दाखेरि राज्य पक्षले समुदायको अभौतिक सांस्कृतिक सम्पदा सरोकार, जनचेतना, शिक्षा, पर्यटन, आय आर्जन।